पश्चिमबाट सूर्य उदाउने योजना। नेपालमा पश्चिमबाट सूर्य उदाउने योजना के हो, यसका बारेमा हामी केही चर्चा गर्न गइरहेका छौँ। सुदूरपश्चिम प्रदेश नेपालको पश्चिमी भाग हो। यसको पनि पश्चिमी भाग महाकाली नदीभन्दा पारिपट्टि दोधरा चाँदनी नगरपालिका वडा 1 मा निर्मित भइरहेको सुक्खा बन्दरगाह। यो सुक्खा बन्दरगाह बनेपछि नेपालमा पश्चिमबाट सूर्य उदाउनेछ भन्ने आशा यहाँका व्यवसायीहरूले गरेका छन्। यो 2064 सालमा पहिलो पटक तत्कालीन नेपाल सरकारले सुक्खा बन्दरगाह बनाउने प्रस्ताव गरेको थियो। यस पछाडि 2080 सालमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणका बेलामा 80 जेठ 18 गते सम्झौता भई कार्यान्वयनमा आएको यो योजना 2081 साल असोज 2 गते मन्त्री परिषदबाट गौरीशङ्कर सामुदायिक वन र मायापुरी सामुदायिक वन क्षेत्रको 42.36 हेक्टर जमिनमा 1702वटा रुखहरू कटान गरेर निर्माण कार्य सुरु भएको थियो। यो भारत सरकारको विदेश मन्त्रालयले ठेक्का दिएर भारतको कम्प्ट कन्स्ट्रक्सन गुडगाउँले निर्माण सुरु गरेको 2025 डिसेम्बरबाट सुरु गरिएको निर्माण कार्य 2028 अप्रेलमा सम्पन्न हुने लक्ष्य लिइएको छ। यसमा करिब 3 अर्ब 71 करोड भन्दा बढी भारतीय लगानीमा निर्माण भइरहेको हो। यसको कन्सल्ट्यान्ट पनि भारतीय कम्पनीले नै गरिरहेको छ। यो निर्माणको कार्य अहिले करिब 9.85% निर्माण भइसकेको छ। यो लक्ष्यभन्दा करिब 2% अगाडि रहेको छ। पश्चिमबाट सूर्य उदाउने भनिएको यो योजनामा एकीकृत जाँच चौकी, भन्सार, क्वारेन्टाइन, इमिग्रेसन, सुरक्षा र गोदामहरू निर्माण हुनेछन्। यसमा पहुँचका लागि नेपालतर्फ भाइरल रोड भनिने सडक 4 लाइनको सडक निर्माण भएको छ भने महाकालीमा 4 लाइनको पुल निर्माण सम्पन्न भएको छ। यो सँगै भारतले पनि आफ्नो तर्फबाट ओभरफ्लाई सडकहरू निर्माण गरिरहेको छ। करिब एक वर्षभित्र यो सडकहरू सम्पन्न हुने भारतीय कम्पनीहरूले बताएका छन्।